संयुक्त जनमोर्चा, संयुक्त वाम मोर्चा र नेपाली कांग्रेस तथा संयुक्त जनआन्दोलन समितिको आह्वानमा नेपाली जनताले बलिदानीपूर्ण संघर्ष गर्दै तत्कालीन पञ्चायती व्यवस्थाको अन्त्यका निम्ति, राजतन्त्रको अन्त्यको निम्ति गरिएको संघर्षको ऐतिहासिक दिन आज। जब जब तानाशाहहरूले जनतामाथि दमन गर्छन्, जनताका हक अधिकारहरू कुण्ठित गर्छन्, तब तब जनताले त्यसका विरुद्धमा संघर्ष, बलिदानीपूर्ण संघर्षमा भाग लिएको इतिहास साथी छ। त्यो ऐतिहासिक दिनको सम्झनामा आज हामी यो घोराईको भानु चोकमा उपस्थित भएका छौँ। आदरणीय हाम्रो जनप्रिय पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका स्थायी समिति सदस्य कमरेड हेमन्त प्रकाश ओली सुदर्शन, त्यसै गरी पार्टीका पोलिट ब्युरो सदस्य कमरेडहरू धनेश्वर पोखरेल र लालबहादुर जागरी लगायत हाम्रो दाङ जिल्ला पार्टीका डिसिएस, त्यसै गरी केन्द्रीय सदस्य कमरेडहरू र जिल्ला सदस्य कमरेडहरू र यो घोराईवासी दाजुभाइ दिदीबहिनी, पत्रकार, बुद्धिजीवी, नागरिक समाज, सुरक्षाकर्मी मित्रहरू, बुद्धिजीवी, व्यापारी, शिक्षक, कर्मचारी सबैमा म हाम्रो जनप्रिय पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल दाङ जिल्ला समितिको र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, जब जब जनताका अधिकार कुण्ठित गर्छन्, जनताको बोल्ने अधिकार, गाँस बास कपास शिक्षाको अधिकार राज्यले दिँदैन, जनताका अधिकारहरू माथि कुठाराघात हुन्छ, तब तब नेपाली जनताले इतिहासका विभिन्न कालखण्डहरूमा बलिदानीपूर्ण संघर्षमा भाग लिएका छन्। चाहे 97 सालको प्रजा परिषदको आन्दोलन होस् र ती चार शहीदहरू, महान शहीदहरूले बलिदानीपूर्ण संघर्षको गाथा होस्, चाहे 2007 सालको क्रान्ति हो, असफल क्रान्ति होस्, चाहे 2017 सालको पञ्चायती कालरात्रि पछिको 30 वर्ष पञ्चायती कालरात्रि सुखाने र भिमानका जंगलहरूमा पञ्चायती शासकहरूद्वारा मानेका कृष्ण कुइकेल, वीरेन्द्रराज बंशी, दुर्गा कोइरालाहरू हुन्।
म एकछिन त्यहाँ गएर उभिन्छु। यो भिडियो पनि बनिरहेछ, एउटा फोटो खिचिदिनु होला है। हेर्नुहोस् त, भिडियो बनिरहन्छ, यसलाई दाबिदिनु होला, फोटो खिच्छु।
चाहे 2046 सालको जनआन्दोलनमा शहादत पर्ने 21 जना ती महान शहीदहरू हुन्। शहीदहरूले सधैँभरि सधैँभरि बलिदानीपूर्ण संघर्षको इतिहास रचेका छन्। त्यो रक्तरञ्जित इतिहास जसले पुरानो सत्तालाई विदाई गर्दै नयाँ सत्ताको स्थापना गर्दै आइरहेको छ। यो आजको ऐतिहासिक दिनको अवसरमा म केही यो ऐतिहासिक दिनको झलझलको यहाँहरूलाई दिन चाहन्छु। 2046 साल चैत्र 24 गते जब नेपाली जनताका महान छोराछोरीहरू दरबार मार्गमा नारायणी दरबारतिर अगाडि बढिरहेका थिए, त्यसै बेलामा पञ्चायती शासक, पञ्चायती व्यवस्थाका प्रवर्तक राजा महेन्द्रको, पञ्चायती तानाशाह महेन्द्रको शालिगमाथि चढेर भन हानिरहेका थिए नेपाली जनताका महान छोराछोरीहरूले। त्यसबेला सुरक्षाकर्मीहरूबाट गोली चलाइन्थ्यो र चरा झैँ खस्ने गर्थे र फेरि तुरुन्तै अर्को एकजना खस्दा बित्तिकै अर्को चढ्ने गर्थे।
ओहो बा नमस्कार, नमस्कार ल बा।
त्यस ऐतिहासिक दिन, त्यो महान दिन आज र त्यो महान दिनले नेपाली जनताको आन्दोलनको चरम उत्कर्षको दिन थियो।
अरू आरामै हुनुहुन्छ? हजुर ठिकै छ। हिजो नारायणपुर पनि भेट्यौँ, यहाँ पनि भेट्यौँ। हजुर हजुर, घर नारायणपुर हो?
त्यस बेलामा चैत्र 24 गते, चैत्र 24 गते रातिदेखि नै वाम मोर्चा र काङ्ग्रेसका नेताहरूलाई बोलाएर राजाले सम्झौता गर्नको निम्ति बोलाइराखेका थिए।
कहाँ? ए ए।
तर संयुक्त राष्ट्रिय जनआन्दोलन समिति गएन र हामी गएनौँ, संयुक्त राष्ट्रिय जनआन्दोलन समितिका साथीहरू गएनौँ र चैत्र 26 गते सम्झौता भयो, राजासँग सम्झौता भयो, दलमाथिको प्रतिबन्ध हटाउने सहमति भयो र आजका सत्ताधारीहरू एमाले र काङ्ग्रेस लगायतका वाम मोर्चाहरूले तत्कालीन राजाको सहमतिलाई उपलब्धिको रूपमा लिँदै त्यो आन्दोलनलाई धोका दिँदै सम्झौतामा टुङ्ग्याए भने संयुक्त राष्ट्रिय जनआन्दोलन समिति गएन। हामीले चरम उत्कर्षको दिनलाई आज ऐतिहासिक दिनको रूपमा मनाइरहेका छौँ भने संसदवादीहरू, सत्ताधारीहरूले सम्झौता जो धोका भएको दिन हो त्यसैलाई चैत्र 26 गते जनआन्दोलन दिवसको रूपमा मनाउँदै आइरहेका छन्। र आज म कति पनि अब ढिलो नगरिकन आजको यो ऐतिहासिक दिनको।